प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री कार्यालयमा सफाई गर्दैछन्। हो, तपाईले सही सुन्नुभयो। बालेन पहिलेका सरकारहरूले जम्मा पारेका देशभरका फोहोर यही कार्यालयमा बसेर सफाई गर्दैछन्। यी सेता घरहरूमा बसेर गरिएका काला करतुतहरू एक एक निकाल्दैछन्। जसरी पुरानो घरमा रङ लगाउन पहिले सफा गर्नुपर्छ, त्यस्तै सफा गर्ने माकुराको जालो लागे जसरी बसेका भ्रष्ट माफिया र दलालहरूको जालो भत्काएर डस्टबिनमा राख्ने काम अहिले बालेन सरकारले गर्दैछ। यस्तै यस्तै काम यी सिंहदरबारभित्रका सेता घरहरूमा अहिले हुँदैछन्। त्यसैले त हाई प्रोफाइल व्यक्तिहरू कोही हिरासतमा छन्, कोही प्रहरीको निगरानीमा छन्। सरकारी कार्यालयमा भएका बिचौलियाहरूको अहिले भागाभाग भएको छ। त्यसैले त जनताहरूले सहज रूपमा सेवा प्राप्त गर्न थालेका छन्। कालो करतुत गरेर अकुत सम्पत्ति कमाएर जीवनभर मोज गर्ने दाउमा बसेकाहरूको अहिले मुटुले ड्याङ्ग्रो ठोकेको छ। प्रधानमन्त्री बालेनको शान्त भएर काम गर्ने शैलीले धेरैको ध्यान भङ्ग मात्रै गरेको छैन, होस नै उडाएको छ। कुनै दिन राजसभा सभापति रवि लामिछानेले भनेका थिए, भ्रष्टाचारको एक एक फाइल खोल्ने हो भने यो देशमा नयाँ जेल बनाउनुपर्छ। सायद त्यो जेल उनकै पार्टी रासपाले सरकार चलाइरहेको बेला बनाउनु पर्नेछ, बालेन सरकारले बनाउनु पर्नेछ। मैले भन्दै थिएँ, प्रधानमन्त्री बालेन यही कार्यालयमा बसेर सफाई गर्दैछन्। जब सफाई सकिन्छ तब निर्माणको काम सुरु हुन्छ, अनि त्यसपछि बन्नेछ।